सो आजको हामी फर्स्ट क्वेसन हेरौँ है। सो फर्स्ट क्वेसनमा के भनेर रहेछ भन्दा चाहिँ यो चाहिँ प्लान्ट फिजियोलोजीबाट मैले लिएको क्वेसन छु। यो क्वेसनमा चाहिँ के भनिरहेछ, C4 plant differ from C3 plant in having भन्दैछ। अप्सन नम्बर एमा Calvin cycle only, option number B bundle sheath cell with rubisco, option number C no photorespiration and option number D both B and C भनेर हामीलाई सोधेको रहेछ है। सो एउटा कुरा के बुझ्नुपर्छ भन्दा यो C3 cycle र C4 cycle भनेको छुट्टै साइकल हो, ठिक छ। C3 cycle चाहिँ बेसिकली तपाईँको यो C3 cycle चाहिँ 85% अफ प्लान्टमा अकर हुन्छ र C4 cycle जुन छ यो C4 cycle चाहिँ तपाईँको मोनोकटसँग चाहिँ यो के छ, एसोसिएटेड छ है। यो चाहिँ मोनोकटमा मात्रै प्रेजेन्ट हुन्छ C4 cycle है। यो C3 साइकलको अर्को नाम भनेको चाहिँ क्याल्भिन साइकल हो है। C3 साइकललाई अर्को नामबाट के भन्छ, क्याल्भिन साइकल भन्छ, ठिक छ। अब C4 cycle चाहिँ कसरी C3 साइकलसँग डिफ्रेन्स छ त भन्ने कुरा अब बुझौँ है। यो C4 साइकल्समा है क्रान्ज एनाटोमी हुन्छ। क्रान्ज एनाटोमी भनेको के हो भन्दा चाहिँ यसमा चाहिँ दुईटा सेट्स अफ क्लोरोप्लास्ट हुन्छ, एउटा मेजोफिल सेलमा हुन्छ र अर्को चाहिँ बन्डल सिथ सेल भन्ने हुन्छ है। So two sets of chloroplast हुन्छ, two sets of chloroplast. So के हुन्छ भन्दा जब CO2 first time है प्लान्टले एब्जर्ब गर्छ होइन, त्यो CO2 चाहिँ सुरुमा कहाँ जान्छ, मेजोफिलमा जान्छ र यो मेजोफिलमा त्यहाँनिर एउटा इन्जाइम हुन्छ, त्यो इन्जाइमको प्रेजेन्समा यो CO2लाई कसले एक्सेप्ट गर्छ भन्दा पिइपी भन्ने एउटा सब्सट्यान्स हुन्छ जसको नाम हो फोस्फोइनोल पाइरोभेट। फोस्फोइनोल पाइरोभेट भन्ने एउटा सब्सट्यान्स हुन्छ। त्यो सब्सट्यान्सले के गर्छ त, in the presence of PEP carboxylase, त्यो इन्जाइमको प्रेजेन्समा पिइपीले के गर्छ, CO2लाई एक्सेप्ट गर्छ र त्यसले के गर्छ, फर्स्ट कम्पाउन्ड बनाउँछ, त्यसलाई भन्छ ओएए। ओएए भनेको अक्जालो एसेटिक एसिड र यो ओएए चाहिँ के हो त, फर्स्ट स्टेबल प्रोडक्ट हो C4 साइकलको, फर्स्ट स्टेबल प्रोडक्ट हो C4 साइकलको है। अब यो जुन ओए छ, ओएए, यो ओएए के गर्छ तपाईँको बन्डल सिथमा जान्छ कि। अब यो ओए चाहिँ केमा जान्छ, बन्डल सिथमा जान्छ। तर बन्डल सिथमा जानुभन्दा अगाडि यो केमा चेन्ज हुन्छ, यो ओएए चाहिँ तपाईँको म्यालिक एसिडमा चेन्ज हुन्छ है, म्यालिक एसिडमा चेन्ज हुन्छ र यो म्यालिक एसिडले के गर्छ तपाईँको कार्बन डाइअक्साइड दिन्छ है। कार्बन डाइअक्साइड दिँदाखेरि है यसले चाहिँ के गर्छ, पाइरोबिक एसिडमा कन्भर्ट हुन्छ। यो के हुन्छ, पाइरोबिक एसिडमा कन्भर्ट हुन्छ, ठिक छ। सो म्यालिक एसिडबाट तपाईँको पाइरोबिक एसिडमा कन्भर्ट हुन्छ र त्यो दौरानमा यसले के गर्छ, यो कार्बन डाइअक्साइड रिलिज गर्छ। अनि यो कार्बन डाइअक्साइड चाहिँ अब कहाँ जाने हो त, बन्डल सिथ सेलमा जाने हो है। अनि यो बन्डल सिथमा तपाईँको आरयुबिपी भन्ने एउटा सब्सट्यान्स हुन्छ, त्यो आरयुबिपीले CO2लाई के गर्छ, एक्सेप्ट गर्छ in the presence of rubisco enzyme है, र त्यसले फाइनली के गर्छ त, हाम्रो ग्लुकोज बनाउने साइकलतर्फ अगाडि बढ्छ। भन्नुको मतलब यसमा चाहिँ C3 cycle के हुन्छ, कन्टिन्यू हुन्छ, ठिक छ नि। सो के हुने रहेछ त, जब CO2 चाहिँ फर्स्ट टाइम C4 प्लान्ट्सहरूमा जाने रहेछ, त्यो CO2 चाहिँ फर्स्टमा मेजोफिल सेलमा जान्छ र मेजोफिल सेलमा चाहिँ अक्जालो एसिटिक एसिड बन्छ सुरुमा। त्यो अक्जालो एसिटिक एसिड म्यालिक एसिडमा चेन्ज हुन्छ, म्यालिक एसिड चाहिँ फेरि पाइरोबिक एसिडमा चेन्ज हुन्छ। त्यो दौरानमा यसले कार्बन डाइअक्साइड रिलिज गर्छ, त्यो कार्बन डाइअक्साइड बन्डल सिथमा जान्छ र त्यो बन्डल सिथमा आरयुबिपी प्रेजेन्ट हुन्छ। आरयुबिपीले CO2लाई एक्सेप्ट गर्छ होइन, in the presence of rubisco enzyme, र त्यहाँपछि चाहिँ के हुन्छ, C3 cycle चाहिँ कन्टिन्यू हुन्छ क्या। सो यसरी चाहिँ C4 साइकलमा C3 cycle पनि अकर हुन्छ है। ल, सो हामीले के कुरा बुझ्यौँ भन्दा चाहिँ यो अप्सनबाट अब हामीले के कुरा चाहिँ कन्क्लुड गर्न सक्छौँ भन्दा C4 प्लान्टमा चाहिँ बन्डल सिथ सेल हुन्छ जुन चाहिँ C3मा प्रेजेन्ट हुँदैन। र अर्को कुरा यो C4मा चाहिँ के हुन्छ त, मिनिमल फोटो रेस्पिरेसन हुन्छ है। C4मा के हुन्छ, मिनिमल फोटो रेस्पिरेसन हुन्छ, ठिक छ। यो पोइन्ट पनि याद गर्नु पर्यो है। भनेपछि हाम्रो अप्सनमा दुईवटा छ, बन्डल सिथ सेल र अर्को नो फोटो रेस्पिरेसन। त्यही भएर हाम्रो answer both B and C भयो है। हाम्रो आन्सर बोथ बी एन्ड C भनेको option number D, both B and C हाम्रो करेक्ट हुने भयो है। भनेपछि C3मा चाहिँ के के हुने रहेछ, C3मा चाहिँ तपाईँको सिङ्गल सेट अफ क्लोरोप्लास्ट मात्रै हुन्छ होइन, र यसमा चाहिँ म्याक्सिमम् फोटो रेस्पिरेसन अकर भइरहेको हुन्छ है। सो यो दुईवटा कारणले चाहिँ के छ त, यो C3 cycle र C4 cycle चाहिँ फरक हुन्छ, होइन? अरू धेरै कारणहरू छन्, तर यो चाहिँ दुईवटा मेन कारणहरू हो है। ल, अब नेक्स्टमा हेरौँ। यहाँ मैले C4 pathway देखाएको छु है, तपाईँहरूले हेर्न सक्नुहुन्छ, म पिडिएफ दिन्छु। सो यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। ल, अब हामी नेक्स्ट हेरौँ। सो नेक्स्टमा हाम्रो के भनेको छ? नेक्स्टमा चाहिँ हाम्रो the pressure flow hypothesis for phloem transportation भनेर सोधेको छ। फ्लोएम ट्रान्सपोर्टेसनको लागि है, फर फ्लोएम ट्रान्सपोर्ट यो जुन प्रेसर फ्लो हाइपोथेसिस छ, त्यो चाहिँ कसले दिएको भनेर हामीलाई भनेको छ। अप्सन नम्बर एमा डिक्सन जली, अप्सन नम्बर बीमा मन्च, अप्सन नम्बर सीमा स्ट्रासबर्गर र अप्सन नम्बर डीमा प्रिस्ली भनेर सोधेको छ है। सो हाम्रो एउटा साइन्टिस्ट हुनुहुन्थ्यो जसको नाम चाहिँ अर्न्स्ट मन्च भनेर थियो है। अर्न्स्ट मन्च भनेर हुनुहुन्थ्यो, जसले चाहिँ 1930मा चाहिँ मास हाइपोथेसिस भनेर एउटा हाइपोथेसिस दिनुभएको थियो। मास हाइपोथेसिस, जसलाई चाहिँ के पनि भन्ने गरिन्छ? प्रेसर फ्लो हाइपोथेसिस पनि भन्ने गरिन्छ, प्रेसर फ्लो हाइपोथेसिस पनि भन्ने गरिन्छ। र यो मास हाइपोथेसिसले के भन्छ भन्दा, होइन, कुनै पनि तपाईँको सोल्युट, कुनै पनि सोल्युट चाहिँ हाई टर्गरबाट, हाई टर्गर भनेपछि त्यसमा चाहिँ म्याक्सिमम् सोल्युट हुनु पऱ्यो, होइन? अथवा सोल्युट चाहिँ सोर्सबाट भनौँ न, सोर्सबाट चाहिँ कहाँ जान्छ? सिङ्कमा जान्छ। भनेको सिङ्क भनेको लेस टर्गर, लेस टर्गर भएको ठाउँमा जान्छ। सो सोल्युट चाहिँ सोर्सबाट सिङ्कमा जान्छ भन्नुको मतलब हाई टर्गरबाट लेस टर्गरमा जान्छ है। सो त्यतिखेर जाँदाखेरि के हुन्छ भन्दा चाहिँ बल्क फ्लो, त्यतिखेर चाहिँ के अकर हुन्छ? बल्क फ्लो अकर हुन्छ है, बल्क फ्लो अकर हुन्छ। र यो बल्क फ्लो चाहिँ केमा भइरहेको हुन्छ त? फ्लोएमको सिभ ट्युब्समा भइरहेको हुन्छ, होइन? सो यही कुरालाई नै के भनिएको त? मास हाइपोथेसिस अथवा प्रेसर फ्लो हाइपोथेसिस भनिएको हो है। सो सिम्पली सोल्युट चाहिँ सोर्सबाट सिङ्कमा जान्छ, त्यो भनेको हाई टर्गरबाट लेस टर्गरमा जान्छ। र त्यो दौरानमा के हुने रहेछ त? बल्क फ्लो चाहिँ के हुने रहेछ? बल्क फ्लो चाहिँ हुने रहेछ केमा? सिभ ट्युब्समा। यसरी चाहिँ तपाईँको खानाहरू, होइन, जति पनि न्युट्रियन्ट्सहरू हुन्छ, त्यसरी चाहिँ के हुन्छ? फ्लो हुने रहेछ अथवा ट्रान्सपोर्ट हुने रहेछ भनेर बुझ्नु पऱ्यो। सो यो कसले दिएको रहेछ त भन्दा चाहिँ मन्चले दिएको रहेछ। मन्च भनेको साइन्टिस्टको नाम हो है। ल त, खाने मन्च होइन फेरि। ल, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको रहेछ? Which plant hormone causes apical dominance भनेर क्वेसन सोधेको छ, ठिक छ। सो एपिकल डोमिनेन्सको लागि हाम्रो अक्जिन है, अक्जिन हर्मोन चाहिँ के छ? अक्जिन हर्मोन चाहिँ रेस्पोन्सिबल छ। सो यो अक्जिन हर्मोन क्लासको पनि आइएए, आइएए भनेको इन्डोल एसेटिक एसिड, यो इन्डोल एसेटिक एसिड भन्ने चाहिँ के छ त? रेस्पोन्सिबल छ हाम्रो एपिकल डोमिनेन्सको लागि है। सो बेसिकली आइएले के गर्छ भन्दा यसले चाहिँ एपिकल ग्रोथ गराउँछ, यसले चाहिँ एपाइकल ग्रोथ गराउँछ and inhibits lateral bud growth। Lateral bud ग्रोथलाई चाहिँ यसले के गर्छ? इन्हिबिट गर्छ। ल्याटरल बड ग्रोथलाई यसले के गर्छ? इन्हिबिट गर्छ है। सो यही कारणले गर्दा चाहिँ हाम्रो एपाइकल डोमिनेन्स देखिन सकिन्छ अक्जिन हर्मोनको प्रेजेन्समा है। सो त्यही भएर हाम्रो करेक्ट अप्सन के भयो त? अक्जिन भयो, अप्सन नम्बर सी, ठिक छ। अब त्यसै गरी हाम्रो यो जुन साइटोकाइनिन भन्ने हुन्छ, यो हाम्रो साइटोकाइनिनले चाहिँ के गर्छ भन्दा ठ्याक्कै अक्जिनको उल्टो, यसले चाहिँ के गर्छ त? एपाइकल ग्रोथलाई इन्हिबिट गर्छ। एपाइकल ग्रोथलाई चाहिँ के गर्छ? एपाइकल ग्रोथलाई इन्हिबिट गर्छ, बट यसले के गर्छ त? प्रमोट्स ल्याटरल बड ग्रोथ र ल्याटरल बड ग्रोथलाई चाहिँ यसले के गर्छ? प्रमोट गर्छ है। भनेको मतलब साइटोकाइनिनले अक्जिन हर्मोनलाई के गर्छ? काउन्टर एक्ट गर्छ भनेर बुझ्नु पर्यो। ल, सो नेक्स्टमा हेरौँ, अप्सन भनेको छु क्वेसन नम्बर 4। क्वेसन नम्बर 4मा के सोधेको रहेछ त? The first stable product of C3 photosynthesis is है। सो हाम्रो C3 cycle मैले अघि भनिसकेँ C3 साइकलको बारेमा। सो C3 साइकलमा के हुन्छ? यसमा एउटा सिङ्गल सेट अफ क्लोरोप्लास्ट हुन्छ मेजोफिलमा, यसमा बन्डल सिथ हुँदैन। यो मेजोफिल सेलमा जुन क्लोरोप्लास्ट हुन्छ त्यो क्लोरोप्लास्टमा हाम्रो के प्रेजेन्ट हुन्छ त? आरयुबिपी भन्ने प्रेजेन्ट हुन्छ है। यो आरयुबिपीले के गर्छ त? हाम्रो कार्बन डाइअक्साइडलाई एक्सेप्ट गर्ने काम गर्छ र यो आरयुबिपी र कार्बन डाइअक्साइड मिलेर यसले के गर्छ? 3PGA भन्ने बनाउँछ। यसको फुल फर्म भनेको 3 फोस्फो Glycerate, 3 phosphoglycerate हो है। र यो 3 पिजिए भनेको फर्स्ट स्टेबल प्रोडक्ट हो C3 साइकलको लागि। यो भनेको फर्स्ट स्टेबल प्रोडक्ट हो C3 साइकलको लागि है। ल, अनि यो जुन आरयुबिपी र CO2को रियाक्सन छ, त्यो चाहिँ कसको प्रेजेन्समा हुन्छ भन्दा चाहिँ रुबिस्को इन्जाइमको प्रेजेन्टमा हुन्छ है। रुबिस्को इन्जाइम भन्ने हुन्छ, त्यसको प्रेजेन्समा हुन्छ। र यो रुबिस्को भनेको चाहिँ one of the most abundant protein हो। यो पनि कुरा याद गरिराख्नुपर्छ। रुबिस्को भनेको one of the most abundant protein हो, ठिक छ। ल, भनेपछि हाम्रो फर्स्ट स्टेबल प्रोडक्ट कुन रहेछ त? 3 पिजिए, जसको नाम 3 फोस्फोग्लिसरेट पनि हो है। ल, अब नेक्स्टमा जाउँ। नेक्स्टमा के भनिरहेको रहेछ? नेक्स्टमा चाहिँ क्यापासिटेसन अफ स्पर्म अकर्स इन भन्दैछ। सो क्यापासिटेसन अफ स्पर्म कुन ठाउँमा अकर हुन्छ? Testis, epididymis, female reproductive tract र युटेरस भनेर हामीलाई क्वेसन सोधेको छ है। सो क्यापासिटेसन केमा प्रेजेन्ट, क्यापासिटेसन चाहिँ कहाँ अकर हुन्छ त भन्दा चाहिँ यो चाहिँ बेसिकली तपाईँको फिमेल रिप्रोडक्टिभ ट्र्याक्टमा अकर हुन्छ है। फिमेल रिप्रोडक्टिभ ट्र्याक्टमा अकर हुन्छ। सो फिमेल रिप्रोडक्टिभ ट्र्याक्टको पनि कहाँनिर भन्दा चाहिँ मोस्ट कमनली चाहिँ फ्यालोपियन ट्युबमा चाहिँ यो अकर हुन्छ, होइन। अब यो क्यापासिटेसन भनेको चाहिँ के हो त? यो क्यापासिटेसन भनेको एउटा फिजियोलोजिकल प्रोसेस हो है। यो भनेको एउटा फिजियोलोजिकल प्रोसेस हो, जुन प्रोसेसको मद्दतले चाहिँ स्पर्म चाहिँ के हुन्छ, sperm is able to fertilize the ovum, होइन। सो स्पर्मले चाहिँ यस्तो खालको क्यापासिटी बिल्डअप गर्छ, जसले गर्दा चाहिँ यसले ओभमलाई के गर्न सक्छ? फर्टिलाइज गर्न सक्छ। त्यसलाई नै के भन्छ? क्यापासिटेसन भन्छ। र यो बेसिकली कहाँनिर अकर भइरहेको हुन्छ? यो चाहिँ बेसिकली तपाईँको फ्यालोपियन ट्युबमा के भइरहेको हुन्छ? अकर भइरहेको हुन्छ है। ल, सो यो क्यापासिटेसन भन्ने प्रोसेस चाहिँ कुनै पनि स्पर्मको लागि एकदमै इम्पोर्टेन्ट छ। बिना क्यापासिटेसन यसले चाहिँ के गर्न सक्दैन? आफ्नो ओभमलाई चाहिँ यसले फर्टिलाइज गर्न सक्दैन। सो क्यापासिटेसनको दौरानमा के हुन्छ भन्दा चाहिँ मोस्टली एक्रोजम फर्मेसन हुन्छ, होइन। एक्रोजमको फर्मेसन हुन्छ स्पर्मको हेडमा। त्यसै गरी यसको मोटिलिटी बढ्छ, होइन। यो स्पर्मको मोटिलिटी के हुन्छ? इन्क्रिज हुन्छ। सो यो दुईवटा मेन कुरा हुन्छ क्यापासिटेसनमा, ठिक छ। सो हाम्रो करेक्ट चाहिँ के रहेछ? Option number C, female reproductive tract है। ल, नेक्स्ट क्वेसनमा हेरौँ। नेक्स्ट क्वेसनमा के भन्दैछ? The site of fertilization for human is अरे, होइन। सो फर्टिलाइजेसन भनेको के हो त? फर्टिलाइजेसन भनेको स्पर्म र ओभम चाहिँ फ्युज हुनु हो, होइन। सो हाम्रो अप्सनमा के दिएको छ त? Uterus, ovary, fallopian tube, cervix भनेर भनिरहेछ, ठिक छ। सो स्पर्म र ओभम चाहिँ कहाँनिर गएर भेट हुन्छ भन्दा चाहिँ सबैलाई थाहा होला, यो भनेको एम्पुलामा हुन्छ है। एम्पुला भनेको फ्यालोपियन ट्युबको एउटा पार्ट हो, ठिक छ। एम्पुला भनेको चाहिँ फ्यालोपियन ट्युबको वाइडेस्ट पार्ट हो है। यो भनेको वाइडेस्ट पार्ट हो र यसमा नै के हुन्छ? फर्टिलाइजेसन अकर हुन्छ। यसमा नै के हुन्छ? फर्टिलाइजेसन अकर हुन्छ है। फर्टिलाइजेसन अकर हुन्छ र यो फर्टिलाइजेसन हुने दौरानमा चाहिँ अब त्यो जुन फर्टिलाइज भएको जाइगोट छ, यो जाइगोट चाहिँ यहीँ अड्किन सक्छ के। यो जाइगोट चाहिँ एम्पुलामै के हुनसक्छ? एम्पुलामा यो के हुनसक्छ? एम्पुलामै बस्न सक्छ, एम्पुलामै बस्न सक्छ र त्यो त्यहीँनिर इम्प्लान्ट हुन्छ क्या। त्यो जाइगोट चाहिँ त्यहीँनिर इम्प्लान्ट हुन्छ। यदि त्यस्तो भयो भने त्यो जुन जाइगोट छ, त्यो जाइगोट इम्ब्रायोमा कन्भर्ट हुन्छ। इम्ब्रायोबाट ब्लास्टुला, ब्लास्टुलाबाट ग्यास्ट्रुला हुँदै त्यो चाहिँ फिटसमा कन्भर्ट हुन्छ क्या। अनि त्यो चाहिँ त्यहीँनिर डेभलप हुन थाल्छ, ठिक छ। त्यसलाई भन्छ इक्टोपिक प्रेग्नेन्सी। त्यसलाई के भन्छ? इक्टोपिक प्रेग्नेन्सी भन्छ। र त्यो फिटस त्यहाँनिर सर्भाइभ गर्न सक्दैन र अन्तिममा के हुन्छ? मर्छ है। सो बेसिकली मैले के भन्न खोजेको भन्दा, सरी, नर्मल्ली चाहिँ यो जुन जाइगोट छ, यो जाइगोट चाहिँ कहाँनिर जानुपर्ने हो त? जाइगोट चाहिँ तिम्रो 6 टु 7 डेजमा, होइन, युटेरसमा जानुपर्ने हो है। युटेरसको पोस्टरियर फन्डसमा, युटेरसको पोस्टरियर फन्डसमा गएर चाहिँ यो इम्प्लान्ट हुनुपर्ने हो नि त। त्यहाँ चाहिँ यसको के हुन्छ? नर्मल ग्रोथ हुने हो, होइन। तर यदि त्यो जुन फर्टिलाइजेसन अकर भएको ठाउँ छ एम्पुला, यदि त्यो एम्पुलामै अड्क्यो र त्यहीँनिर इम्प्लान्ट भयो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ? इक्टोपिक प्रेग्नेन्सी भन्छ र त्यहाँनिर फिटस सर्भाइभ हुन सक्दैन है। ल, यो चाहिँ बोनस इन्फर्मेसन भयो। सो हाम्रो करेक्ट अप्सन के हो, एन्सर के हो त हाम्रो? फ्यालोपियन ट्युब है। फ्यालोपियन ट्युब, जुन चाहिँ फ्यालोपियन ट्युबको पनि एम्पुला। अब 7 नम्बरतर्फ हेरौँ। 7 नम्बरमा के भन्दैछ? Human chorionic Gonadotropin hormone is produced by भन्दैछ। अप्सन नम्बर एमा कर्पस लुटियम, अप्सन नम्बर बीमा एन्टेरियर पिट्युटरी, अप्सन नम्बर सीमा ट्रोपोब्लास्ट अथवा प्लासेन्टा र अप्सन नम्बर डीमा ओभरी भनेर सोधेको छ है। सो यो जुन हाम्रो एचसिजी छ, एचसिजीलाई चाहिँ प्रोडक्सन गर्ने काम कसको हो त भन्दा चाहिँ प्लासेन्टाको हो है। प्लासेन्टा, यो प्लासेन्टामा चाहिँ दुईवटा ब्लास्ट हुन्छ है। एउटा भनेको ट्रोफोब्लास्ट, ब्लास्ट मात्रै होइन, ट्रोफोब्लास्ट, दुईवटा ट्रोफोब्लास्ट हुन्छ। एउटा साइटोट्रोफोब्लास्ट हुन्छ, साइटोट्रोफोब्लास्ट है, र अर्को हुन्छ सिनसाइटोट्रोफोब्लास्ट। सो यो दुईवटा ट्रोफोब्लास्ट मध्ये सिनसाइटोट्रोफोब्लास्टले चाहिँ एचसिजी प्रोडक्सन गर्ने काम गर्छ। र यो एचसिजीको फङ्सन के हो भन्दा यो एचसिजीले चाहिँ तपाईँको कर्पस लुटियमलाई मेन्टेनेन्स गर्ने काम गर्छ है, मेन्टेनेन्स अफ कर्पस लुटियम। अब यो कर्पस लुटियमलाई मेन्टेन गर्ने काम किन इम्पोर्टेन्ट छ भन्दा किनभने यो कर्पस लुटियमले प्रोजेस्ट्रोन सिक्रेट गर्छ, कर्पस लुटियमले प्रोजेस्ट्रोन सिक्रेट गर्छ र यो प्रोजेस्ट्रोन होइन वुमेनको लागि इम्पोर्टेन्ट छ, कुनै पनि प्रेग्नेन्ट लेडीको लागि इम्पोर्टेन्ट छ, किनभने यो प्रोजेस्ट्रोनले इन्डोमेट्रियमलाई के गर्ने काम गर्छ, यो इन्डोमेट्रियमलाई यसले मेन्टेन गरेर राख्ने काम गर्छ, जुन चाहिँ फिटसको ग्रोथको लागि इम्पोर्टेन्ट छ होइन। सही, त्यही भएर हामीलाई एचसिजी चाहिन्छ। एचसिजीले कर्पस लुटियमलाई मेन्टेन गर्छ र कर्पस लुटियमले प्रोजेस्ट्रोन निकाल्छ, जुन चाहिँ इन्डोमेट्रियमको लागि इम्पोर्टेन्ट छ। एज अ रिजल्ट फिटसको ग्रोथ के हुन्छ, राम्रो हुन्छ होइन। र यो कर्पस लुटियमले चाहिँ एबाउट 8 टु 12 विक्ससम्म चाहिँ है, 8 टु 12 विक्ससम्म चाहिँ के गर्छ त, प्रोजेस्ट्रोन निकाल्छ। र त्यस पछाडि 8 टु 12 विक्ससम्म आइपुग्दाखेरि चाहिँ अब प्लासेन्टाले नै के गर्छ, आफै डाइरेक्टली प्रोजेस्ट्रोन सिक्रेट गर्न थाल्छ है। अनि त्यसपछि हाम्रो यो कर्पस लुटियमको फङ्सन सकिन्छ, यो कर्पस लुटियम्स रिग्रेस भएर जान्छ, यो कर्पस लुटियम अब रिग्रेस भएर जान्छ है। यो कर्पस लुटियम अब हामीले देख्न पाउँदैनौँ, यो चाहिँ रिग्रेस भएर जान्छ र त्यसपछि प्लासेन्टा के हुन्छ, फङ्सनल हुन्छ अनि प्रोजेस्ट्रोन निकाल्न थाल्छ है। सो यसमा हामीले मेन बुझ्नुपर्ने कुरा के रहेछ त, एचसिजी भनेको प्लासेन्टाले निकाल्ने रहेछ है। सो अप्सन नम्बर हाम्रो सी चाहिँ के भयो त, करेक्ट भयो, ठिक छ। प्लासेन्टाको पनि कुन ट्रोफोब्लास्टले भन्दा सिन्साइटोट्रोफोब्लास्ट है। र अर्को इम्पोर्टेन्ट कुरा भनेको यो एचसिजी भनेको के हो त, यो एचसिजी भनेको चाहिँ तपाईँको basis of urine pregnancy test है, basis of urine pregnancy test। कुनै पनि वुमेन चाहिँ प्रेग्नेन्ट छ कि छैन भनेर हामीले कसरी चेक गर्छौँ त भन्दा चाहिँ युरिनमा चाहिँ एउटा किट पाइन्छ, त्यो किटमा चाहिँ युरिन हालेर चाहिँ हामीले टेस्ट गर्न मिल्छ। यदि त्यो युरिनमा एचसिजी प्रेजेन्ट छ भने त्यो युरिन टेस्ट चाहिँ के आउँछ, पोजिटिभ आउँछ क्या। अनि त्यसरी चाहिँ हामी कुनै पनि वुमेन चाहिँ प्रेग्नेन्ट छ कि छैन भनेर थाहा पाउन सक्छौँ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भन्दैछ, the correct sequence of cleavage stage is भन्दैछ है। सो अघि हामीले फर्टिलाइजेसनको बारेमा कुरा गरेको थियौँ नि, फर्टिलाइजेसनमा के हुने रहेछ, स्पर्म र ओभम फ्युज हुने रहेछ, अनि त्यसपछि त्यो जाइगोट बन्छ। जाइगोट अब के गर्छ त, बिस्तारै इम्ब्रायोमा कन्भर्ट हुन्छ र एट 6 टु 7 डेज होइन, त्यो अब गएर के हुन्छ, युटेरसमा गएर इम्प्लान्ट हुन्छ होइन। अब त्यहाँनिर तपाईँको के हुन्छ, त्यो दौरानमा होइन, त्यो युटेरसमा जुन इम्ब्रायो बनिसक्यो होइन, त्यो जाइगोटदेखि इम्ब्रायो बन्ने प्रोसेसमा चाहिँ के हुन्छ त, सुरुमा यो जाइगोटबाट के बन्छ, यो जाइगोटबाट तपाईँको क्लिभेजमा जान्छ, यो जाइगोटबाट क्लिभेजमा जान्छ है। सो क्लिभेजमा चाहिँ तपाईँको पहिला 2 सेल, त्यसपछि 4 सेल, 8 सेल, 16 सेल अनि 32 सेल हुँदै चाहिँ यो मोरुल्ला स्टेजमा जान्छ होइन। मोरुल्ला स्टेज भनेको चाहिँ एउटा बल सेपको स्टेज हो है। यो बल सेपको हुन्छ मोरुल्ला, बेसिकली मलबेरी सेपको हुन्छ, मलबेरी सेपको हुन्छ भनौँ न है। र यो मोरुल्लामा अब के हुन्छ भन्दा चाहिँ ब्लास्टोसिल फर्मेसन हुन्छ, भनेको एउटा क्याभिटी फर्मेसन हुन्छ र यो क्याभिटी फर्मेसन भएपछि त्यसलाई हामीले ब्लास्टुला भन्छौँ। र यो ब्लास्टुलामा ग्यास्ट्रुलेसन अकर हुन्छ होइन, ग्यास्ट्रुलेसन अकर हुन्छ र त्यो फाइनली ग्यास्ट्रुलामा कन्भर्ट हुन्छ। सो ग्यास्ट्रुला भनेको तपाईँको थ्री लेयर्ड स्टेज हो, जसमा इक्टोडम, इन्डोडम र मेजोडम प्रेजेन्ट हुन्छ है। सो के हुने रहेछ त, जाइगोटदेखि इम्ब्रायो बन्नको लागि होइन तपाईँको सुरुमा क्लिभेज हुनुपर्ने रहेछ। त क्लिभेज पछाडि मोरुल्लामा जान्छ। मोरुल्ला भनेको एउटा मलबेरी सेप्ड स्टेज हो, जुन चाहिँ तपाईँको बल सेपको जस्तो देखिन्छ, गोल हो। त्यसपछि यसमा ब्लास्टोसिल अकर हुन्छ।
र ब्लास्टोसिल पछि यसलाई हामी ब्लास्टुला स्टेज भन्छौँ। यो ब्लास्टुला भनेको टु लेयर स्टेज हो। त्यसपछि ग्यास्ट्रुलेसनमा जान्छ, त्यहाँबाट ग्यास्ट्रुला बन्छ, जुन चाहिँ थ्री लेयर स्टेज हो है। सो एज अ होल भन्नुपर्दा चाहिँ यसको सिक्वेन्स कस्तो हुन्छ? सुरुमा जाइगोट, त्यसपछि ब्लास्टुला अनि ग्यास्ट्रुला। भनेपछि हाम्रो अप्सन नम्बर कुन चाहिँ करेक्ट भयो त? अप्सन नम्बर सी चाहिँ हाम्रो के भयो त? करेक्ट भयो है। जाइगोट, मोरुल्ला अनि ब्लास्टुला है। ल, अब नेक्स्टमा जाउँ। नेक्स्टमा के भन्दैछ? Progesterone is primarily produced by है। ल, अघि यो क्वेसन त अघि हामीले डिस्कस गरेको हो है। सो प्रोजेस्ट्रोन प्राइमरीली कसले प्रड्युस गर्छ? प्राइमरीली भनेको फर्स्टमा चाहिँ कसले प्रड्युस गर्छ? मैले अघि भनेको थिएँ, फर्स्टमा कर्पस लुटियमले गर्छ क्या। फर्स्टमा कर्पस लुटियमले के गर्छ? प्रोजेस्ट्रोन सिक्रेट गर्छ र पछि 8 टु 12 विक्समा चाहिँ के हुन्छ? हाम्रो प्लासेन्टाले आफै प्रोजेस्ट्रोन निकाल्न थाल्छ है। ल, सो प्राइमरीली चाहिँ कसले हो त? कर्पस लुटियम है। सो हाम्रो अप्सन नम्बर ए चाहिँ के भयो त? करेक्ट भयो। त्यसपछि यो कर्पस लुटियम चाहिँ के भएर जान्छ? रिग्रेस भएर जान्छ है। अनि त्यो हामीले कर्पस लुटियम चाहिँ देख्न पाइँदैन। त्यसपछि प्लासेन्टाले हाम्रो के गर्छ? प्रोजेस्ट्रोन सिक्रेट गर्ने काम गर्छ है। ल, नेक्स्टमा हेरौँ। नेक्स्टमा के भन्दैछ? मलेरिया is cause by भन्दैछ है। माइक्रोब्स एन्ड डिजिज च्याप्टरबाट मलेरिया is cause by, ठिक छ। So option number A Leishmania, option number B Entamoeba histolytica, option number C Plasmodium र अप्सन नम्बर डी ट्राइप्यानोसोमा भनेर सोधेको छ, ठिक छ। सो मलेरिया भन्ने डिजिज चाहिँ कसले गराउँछ? सबैलाई थाहा छ, प्लाज्मोडियमले गराउँछ है, प्लाज्मोडियम। अब यो प्लाज्मोडियमको पाँचवटा भेराइटी हुन्छ। एउटालाई भन्छ भेभ्याक्स, प्लाज्मोडियम भिभ्याक्स, त्यसपछि फ्याल्सिप्यारम, त्यसपछि मलेरी, अनि हुन्छ ओभेल, अनि तपाईँको नलेसी भन्ने हुन्छ, ठिक छ। पाँचवटा भेराइटी हुन्छ। यो पाँचवटा मध्ये सबैभन्दा डेन्जरस भनेको चाहिँ फ्याल्सिप्यारम। यो चाहिँ सबैभन्दा डेन्जरस हो। यसले चाहिँ सबैभन्दा खतरा मलेरिया गराउँछ फ्याल्सिप्यारमले। र अर्को कुरा के बुझ्नुपर्छ? यो प्लाज्मोडियम कुन किङडममा पर्छ भन्दा प्रोटिस्टामा पर्छ है, प्रोटिस्टामा पर्छ। यसको फाइलम भनेको प्रोटोजोआ, यसको फाइलम भनेको प्रोटोजोआ र क्लास, यसको क्लास भनेको स्पोरोजोआ, यसको क्लास भनेको स्पोरोजोआ है। भनेपछि हाम्रो करेक्ट के भयो त? अप्सन नम्बर सी प्लाज्मोडियम है। यो लेस्मेनिया भनेको, यो लेस्मेनियाले के गराउँछ? कालाजार गराउँछ, ठिक छ। यो कालाजारलाई अर्को शब्दबाट के भन्छ? भिसेरियल लेस्मेनियासिस भन्छ। त्यसै गरी यसलाई डेथ फिभर पनि भन्ने गरिन्छ, डेथ फिभर, अथवा यसको एकदमै युनिक नेम भनेको दमदम फिभर, यसलाई दमदम फिभर पनि भन्ने गरिन्छ। त्यसै गरी यो इन्टामिबा हिस्टोलिटिकाले तपाईँको डिसेन्ट्री गराउँछ है। र यो ट्रिप्यानोसोमा क्रुजी भन्ने स्पेसिसले चाहिँ American sleeping sickness भन्ने एउटा डिजिज गराउँछ, जसलाई चाहिँ के भन्ने गरिन्छ? चागास डिजिज पनि भन्ने गरिन्छ, जसलाई चागास डिजिज पनि भन्ने गरिन्छ। ल, नेक्स्टमा जाउँ। Which vitamin is produced by bacteria in the human gut भनेर सोधेको छ, ठिक छ। Option number A vitamin A, vitamin C, vitamin K, vitamin D भनिरहेछ होइन। सो हाम्रो जुन ह्युमन गटमा के हुन्छ त? ह्युमन गटमा चाहिँ गट ब्याक्टेरियाहरू हुन्छ। ह्युमन गटमा चाहिँ गट ब्याक्टेरियाहरू हुन्छ, ठिक छ। मेनली चाहिँ इस्चेरेचिया कोलाई हुन्छ, सबैभन्दा कमनली इस्चेरेचिया कोलाई हुन्छ है। यो चाहिँ सबैभन्दा मोस्ट एबोडेन्टली पाइने ब्याक्टेरिया हो हाम्रो गटमा होइन, इस्चेरेचिया कोलाई, जसलाई सर्ट फर्ममा इकोलाई पनि भन्ने गरिन्छ होइन। र अर्को भनेको ब्याक्टेरियोड्सहरू पनि पाउन सकिन्छ, ब्याक्टेरियोड्स भन्ने ब्याक्टेरियाहरू पनि पाउन सकिन्छ। सो यिनीहरूले के गर्छ त? भिटामिन के प्रड्युस गर्छ। यिनीहरूले भिटामिन के प्रड्युस गर्छ, जुन भिटामिन के हाम्रो ब्लड क्लटिङको लागि इम्पोर्टेन्ट छ होइन, ब्लड क्लटिङको लागि इम्पोर्टेन्ट छ, ठिक छ। सो हाम्रो करेक्ट चाहिँ के भयो त? अप्सन नम्बर सी भयो, भिटामिन के होइन। त्यसै गरी यो भिटामिन डी चाहिँ कसरी प्रड्युस हुन्छ त भन्दा चाहिँ सनलाइटबाट होइन, सनलाइटको मार्फतबाट भिटामिन डी के हुन्छ? कोलेस्ट्रोलबाट है। कोलेस्ट्रोल हाम्रो स्किनमा होइन, कोलेस्ट्रोल चाहिँ हाम्रो केमा कन्भर्ट हुन्छ? भिटामिन डीमा कन्भर्ट हुन्छ, ठिक छ, सनलाइटको प्रेजेन्समा। भने हाम्रो गट ब्याक्टेरियाले चाहिँ के बनाउने रहेछ? गट ब्याक्टेरियाले चाहिँ भिटामिन के बनाउने रहेछ। भिटामिन के को पनि कुन फर्म भन्दा चाहिँ बेसिकल्ली चाहिँ तपाईँको भिटामिन K2 चाहिँ होइन, जसलाई चाहिँ मेनाक्विनोन भन्छ। यो मेनाक्विनोन चाहिँ बेसिकल्ली गट ब्याक्टेरियाले बनाउने हो। ल, next question.
AIDS is caused by, होइन, सिम्पल क्वेसन छ, एड्स कसले गराउँछ? Option number A HIV, option number B herpes simplex, option number C hepatitis B, option number D influenza, होइन। सो हामीलाई थाहा छ एड्स भनेको, एड्सको फुल फर्म के हो त? एड्स भनेको एडभान्स इम्युनोडिफिसियन्सी सिन्ड्रोम, होइन। के हो त? ए, एडभान्स होइन, acquired, sorry, acquired immunodeficiency syndrome, होइन। यो एड्स भनेको तपाईँको एउटा एडभान्स स्टेज हो, ठिक छ। A for AIDS, A for advance, advance stage हो। हामीलाई के लाग्छ भने एचआइभी लाग्ने बित्तिकै मान्छे मर्छ, अब त्यसको जिन्दगी सक्यो भने जस्तो लाग्छ नि त। तर जब यो एचआइभी एड्समा कन्भर्ट हुन्छ तब मात्रै त्यो मान्छेलाई चाहिँ अलिकति मर्ने चान्स बढी हुन्छ, होइन। तर त्यो एचआइभी स्टेजमै छ भनेको त्यो एड्समा छैन, अगाडिकै स्टेजमा छ भने त्यसलाई हामीले ट्रिटमेन्ट, सही ट्रिटमेन्ट गरेर चाहिँ बचाउन सकिन्छ, एउटा हेल्दी लाइफस्टाइल दिन सकिन्छ। तर यो जब एडभान्स स्टेजमा पुग्छ तब चाहिँ अलिकति गाह्रो हुन्छ है। सो त्यो कुरा चाहिँ बुझ्नुपर्छ। र यो एड्स चाहिँ कसले गराउँछ अरे? एचआइभीले गराउँछ। एचआइभी, यो एचआइभी भनेको एकदमै युनिक भाइरस हो, एउटा रेट्रो भाइरस हो, होइन। यसमा चाहिँ आरएनए प्रेजेन्ट हुन्छ है। सो यो रेट्रो भाइरसमा के युनिक छ भन्दा यसमा चाहिँ रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम हुन्छ, जसको मद्दतले आरएनएबाट के भन्छ, डिएनए भन्छ क्या है। सो यो चाहिँ एउटा युनिक कुरा छ एड्समा। र यो एचआइभीले चाहिँ बेसिकल्ली है कसलाई एट्याक गर्छ भन्दा CD4 plus T helper सेललाई चाहिँ यसले के गर्छ, एट्याक गर्छ र यसले चाहिँ मान्छेको इम्युन सिस्टमलाई के गर्दै जान्छ, घटाउँदै लान्छ है। ल, next question, the causative agent of tuberculosis is है। ल, कजेटिभ एजेन्ट अफ ट्युबरकुलोसिस के हो? सो अप्सन हेर त, अप्सन एमा, अप्सन बीमा के छ यहाँ? नाममै ट्युबरकुलोसिस छ भनेपछि पक्कै पनि यसले नै गराउला, होइन। सो ट्युबरकुलोसिस एफेक्ट गर्ने माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। यसको अरू पनि स्ट्रेन हुन्छ, जस्तै माइकोब्याक्टेरियम बोभिस हुन्छ, त्यसै गरी माइकोब्याक्टेरियम अफ्रिक्यानस भन्ने हुन्छ, होइन। डिफ्रेन्ट स्ट्रेनहरू हुन्छ यसको, तर मोस्ट कमनली चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले ट्युबरकुलोसिस गराउने हो। यो ट्युबरकुलोसिसलाई कोच डिजिज पनि भन्ने गरिन्छ, कोच डिजिज पनि भन्ने गरिन्छ, किनभने रोबर्ट कचले चाहिँ फर्स्ट टाइम यो ट्युबरकुलोसिसलाई पत्ता लगाउनु भएको हो, होइन। र यो ट्युबरकुलोसिसले तपाईँको जुनसुकै पार्ट अफ बडीलाई के गर्न सक्छ, एफेक्ट गर्न सक्छ, except hair and nails. Hair र नेल्स बाहेक चाहिँ यसले हाम्रो शरीरको सम्पूर्ण भागमा के गर्न सक्छ त, असर गर्न सक्छ, ठिक छ। र यो ट्युबरकुलोसिस भनेको चाहिँ one of the leading cause, tuberculosis भनेको one of the leading cause of death, one of the leading cause of death in HIV patient. कुनै पनि एचआइभी पेसेन्टमा चाहिँ, होइन, tuberculosis one of the leading cause of death हो, होइन। किन भन्दा चाहिँ अब एचआइभी पेसेन्टमा मैले अघि भनिसकेँ, एचआइभी भाइरसले चाहिँ CD4 plus T helper सेललाई के गर्छ, एफेक्ट गर्छ, जसले गर्दा मान्छेको इम्युन सिस्टम घट्छ। अनि त्यही इम्युन सिस्टम घटेको बेलामा ट्युबरकुलोसिस गराउने ब्याक्टेरियाले एट्याक गर्छ र हामीलाई चाहिँ ट्युबरकुलोसिस लाग्छ है। त्यसलाई चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन भन्छ। र बेसिकली हाम्रो टिबी चाहिँ कुन फर्ममा हुन्छ त? यो टिबी चाहिँ हाम्रो लङ्समा अकर हुन्छ मोस्टली, त्यसलाई पल्मोनरी ट्युबरकुलोसिस भन्छ। र यदि यो टिबी चाहिँ अब हाम्रो लङ्स बाहेक अरू ठाउँमा गयो, होइन, लङ्सबाट अरू ठाउँमा गयो, जस्तै स्टोमकमा गयो, बोनमा गयो, होइन, आईमा गयो, त्यसै गरी अनि अरू के अरे एब्डोमेनमा गयो भने चाहिँ यसलाई चाहिँ भन्छ एक्स्ट्रा पल्मोनरी, यसलाई के भन्छ, एक्स्ट्रा पल्मोनरी टिबी भन्छ है। ल, यति कुरा चाहिँ बुझ्नुपर्छ। ल, नेक्स्टमा हेरौँ। नेक्स्टमा हामीलाई भनेको छ biogas is primarily composed of, होइन। सो बायोग्यास चाहिँ के के कुराले बनेको हुन्छ भनेर क्वेसन सोधिरहेछ। सो बायोग्यास चाहिँ बेसिकली तपाईँको, होइन, मिथेन हुन्छ। मिथेन चाहिँ तपाईँको 55देखि 70%सम्म हुन्छ। र त्यसै गरी कार्बन डाइअक्साइड पनि हुन्छ, नहुने होइन, कार्बन डाइअक्साइड अलिकति थोरै हुन्छ, 30 to 45%, होइन। सो म्याक्सिमम चाहिँ के हुन्छ, मिथेन हुन्छ। म्याक्सिमम चाहिँ के हुन्छ, मिथेन हुन्छ है। सो बेसिकली यो बायोग्यास चाहिँ कसरी निक्लेको हो भन्दा चाहिँ यो चाहिँ anaerobic digestion of organic matter, होइन। बेसिकली कसरी अरे, anaerobic digestion of organic matter, कुनै पनि अर्ग्यानिक म्याटरको एनारोबिक डाइजेसनबाट चाहिँ बायोग्यास के हुन्छ? प्रड्युस हुन्छ। र बेसिकल्ली यो चाहिँ मिथानोजेनिक ब्याक्टेरियाले के गर्छ? प्रड्युस गर्छ है। मिथानोजेनिक ब्याक्टेरियाले प्रड्युस गर्छ। सो बायोग्यास भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो? मिथेन ग्यास भनेर आउनु पर्यो है। ल, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हाम्रो बोटनीको रहेको छ है। So which organelle is called the power house of the cell है? So power house, option number A nucleus, option number B ribosome, option number C mitochondria, option number D Golgi body. So कुन हो त? यस, हामीले बच्चादेखि पढ्दै आएको पावर हाउस अफ सेल भनेको माइटोकन्ड्रिया है, माइटोकन्ड्रिया। सो यसलाई किन पावर हाउस अफ सेल भनिएको होला, होइन? यसलाई किन पावर हाउस अफ सेल भनिएको? किनभने माइटोकन्ड्रियामा एटिपी प्रोडक्सन हुन्छ। माइटोकन्ड्रियामा के हुन्छ? माइटोकन्ड्रियामा एटिपी प्रोडक्सन हुन्छ, ठिक छ। यो एटिपी भनेको तपाईँको एनर्जी करेन्सी हो नि त। सो यहाँबाट एनर्जी प्रड्युस हुने भएको कारणले गर्दा यसलाई पावर हाउस भनिएको हो। सो माइटोकन्ड्रियामा दुईवटा मेम्ब्रेन हुन्छ, हामी सबैलाई थाहा छ। एउटा आउटर मेम्ब्रेन हुन्छ, एउटा इनर मेम्ब्रेन हुन्छ। यो इनर मेम्ब्रेनमा फोल्ड्सहरू प्रेजेन्ट हुन्छ जसलाई क्रिस्टे भन्छ। यो क्रिस्टेमा एउटा टेनिस ऱ्याकेट लाइक स्ट्रक्चर हुन्छ, टेनिस ऱ्याकेट लाइक स्ट्रक्चर, त्यसलाई भन्छ अक्जिजोम। त्यसलाई के भन्छ? अक्जिजोम भन्छ। र यो अक्जिजोमको बेसमा इलेक्ट्रोन ट्रान्सपोर्ट चेन हुन्छ, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन हुन्छ, जसबाट के हुन्छ त? तपाईँको प्रोटोन छिर्छ र प्रोटोन छिरेर चाहिँ त्यहाँनिर इलेक्ट्रोनको ट्रान्सपोर्ट हुन्छ, होइन? अनि इलेक्ट्रोन ट्रान्सपोर्ट हुँदै गर्दा चाहिँ त्यो अब कहाँनिर जान्छ त? हेडमा जान्छ, ठिक छ। अक्जिजोमको हेडमा जान्छ र हेडमा चाहिँ एटिपेज प्रेजेन्ट हुन्छ र यो एटिपेजले चाहिँ के गर्छ? एटिपीको फाइनल सिन्थेसिस गर्छ। सो यसरी चाहिँ हाम्रो माइटोकन्ड्रियाको इनर मेम्ब्रेनमा के हुन्छ? एटिपीको प्रोडक्सन हुन्छ भाया अक्सिडेटिभ फोस्फोराइलेसन। अक्सिडेटिभ फोस्फोराइलेसनबाट चाहिँ के हुन्छ? एटिपीको प्रोडक्सन हुन्छ। अब यहाँ अक्सिडेटिभ भनेको छ, त्यही भएर हामीले के बुझ्नुपर्छ? यो O2 dependent हुन्छ है। यो के हुन्छ? O2 dependent हुन्छ है। ल, सो त्यही भएर माइटोकन्ड्रियाले चाहिँ तपाईँको एटिपी निकाल्ने भएको कारणले गर्दा यसलाई चाहिँ के भनिएको हो त? पावर हाउस अफ सेल भनिएको हो है। ल।